गुन्जाउने यो हो रेडियो सान्वी 96.4।
Radio Sanvi 96.4।
नमस्कार, सुन्दै हुनुहुन्छ रेडियो सान्वी 96.4 मेगाहर्ज। रेडियो सान्वी 96.4 मेगाहर्जको कार्यक्रम स्थानीय सरोकार लिएर आज पनि उपस्थित भइसकेका छौँ। स्थानीय सरोकारको साथमा म छु कार्यक्रम प्रस्तोता राम मण्डल, प्रविधिमा हुनुहुन्छ सानुजी। हामी स्थानीय विषयवस्तु, राजनीतिक समसामयिक विषयवस्तुहरूलाई जोडेर कार्यक्रममा एकजना अतिथिसित कुराकानी गर्ने गरेका छौँ। आज पनि एकजना अतिथि हाम्रो साथमा हुनुहुन्छ र कार्यक्रममा आज हामी राष्ट्रिय प्रजातन्त्र पार्टीका पूर्व केन्द्रीय सदस्य रहिसक्नु भएको छ नगिना यादव, उहाँसित हामी कुराकानी गर्छौँ। राष्ट्रिय प्रजातन्त्र पार्टी भर्खर भनौँ न फुटेको छ। कमल थापा पार्टी परित्याग गरेर अर्को पार्टी चाहिँ खोल्नु भएको छ, राप्रपा नेपाल उहाँ खोल्नु भएको छ। र राष्ट्रिय प्रजातन्त्र पार्टी कतिको आफ्नो मुद्दाप्रति बलियो छ, त्यसै गरी आगामी स्थानीय तहको चुनाव जुन कि 2079 साल वैशाख 30 गते तोकिएको छ, त्यसमा कस्तो उपस्थिति रहनेछ राप्रपाको, यो विषयमा कुराकानी गर्छौँ। र एजेन्डा जुन छ, उहाँहरूले राजाको एजेन्डा चाहिँ बोक्नु भएको छ। खास गरी पछिल्लो समय राप्रपालाई हेर्ने हो भने हिन्दू राष्ट्रको पनि एजेन्डा उहाँहरूको छ। र खास गरी अब राजा आउनुहुन्छ कि आउनुहुन्न, राजाको विषयमा उहाँहरू किन यति लागिरहनु भएको छ, यो विषयमा पनि कुराकानी गर्छौँ। हामीसँग राष्ट्रिय प्रजातन्त्र पार्टीका पूर्व केन्द्रीय सदस्य नगिना यादव हाम्रो सम्पर्कमा हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ। नगिनाजी, कार्यक्रममा स्वागत छ तपाईँलाई।
धन्यवाद रामजी।
जस्तो तपाईँको पार्टी राष्ट्रिय प्रजातन्त्र पार्टी भर्खर फुटिसकेको छ, झन कमजोर भइसकेको छ तपाईँको पार्टी।
हजुर।
कमल थापा चाहिँ छोडेर जानुभयो, अब चाहिँ तपाईँहरू झन कमजोर भइहाल्नुभयो।
होइन, पार्टी फुटेको होइन। विगत हाम्रो महाधिवेशनमा 4600 प्रतिनिधिले 4600मा तपाईँको 4200 भोट त्यहाँ पोलिङ भएको थियो। महाधिवेशन प्रतिनिधिहरूले चाहिँ भोट दिएर माननीय राजेन्द्र लिङ्गदेनज्यूलाई अध्यक्ष बनायो होइन। तर के भयो भने एउटा कमल थापाजीको बानी के रहेछ भने उहाँको हैकमवादी पारा छ, उहीलाई अध्यक्ष चाहियो होइन। र विगतको दिनमा कमल थापाज्यूले पार्टी राप्रपा छिनभिन अवस्थामा हुँदाखेरि, टुटफुटको अवस्थामा हुँदाखेरि जब पार्टी घोषणा सभा भयो, सबैले अब होइन अब देशमा राप्रपा मिली सुख छैन, देशको अब वैकल्पिक शक्तिको रूपमा जब राप्रपाको उदयमान हुने जब स्थिति बन्यो यो देशमा, अनि त्यो बेला कमल थापाले, पशुपतिजीहरूले, डाक्टर साहबहरूले गीता छोएर कसम खानु भएको थियो कि महाधिवेशन हामी तोकौँ र आउने महाधिवेशन पछि हामी गीता छोएर कसम खाइरहेको छौँ, हामी पार्टी फोड्ने छैन। र पार्टीको महाधिवेशनको सरगर्मी जब देशव्यापी लागेन थालिसकेपछि, देशव्यापी जब महाधिवेशनको सरगर्मी लागिसकेपछि देशमा होइन अब यो चाहिँ अब युथ नयाँ परिवर्तन अध्यक्ष बनाउनु पर्छ, अब अलिकति अब यो उहाँहरूलाई अब वरिष्ठ नेता बनाएर हामी राख्ने, अब नयाँ सबै कार्यकर्ताको, सबै महाधिवेशन प्रतिनिधि साथीहरूको मनसाय थियो। अनि सम्पूर्ण महाधिवेशन प्रतिनिधिज्यूहरूले चाहिँ माननीय राजेन्द्र लिङ्गदेनज्यूलाई भोट दिएर उहाँलाई अध्यक्ष पनि बनायौँ। डाक्टर जसरी डाक्टर प्रकाश चन्द हुनुहुन्छ पूर्व अर्थमन्त्री, उहाँले होइन म चुनाव उठ्दैन राजेन्द्रजी तपाईँ नै उठ्नुहोस्, पशुपति शमशेर जबराजीहरूले पनि होइन राजेन्द्रजी तपाईँ नै उठ्नुहोस्। अनि सबै महाधिवेशन प्रतिनिधिज्यूहरूले राजेन्द्र लिङ्गदेनलाई अध्यक्ष बनाइसकेपछि कमल थापालाई तनाव हो। अब कमल थापालाई पार्टी रहे नरहे केही फरक पर्दैन, कमल थापालाई अध्यक्ष चाहिएको हुन्छन्, उहाँलाई त्यतिकै चाहिएको छ। अब उहाँ पनि हाम्रो मान्य नेता हुनुहुन्छ, उहाँसँग पनि हामी अब 62-63 पछि उहाँले पनि अब राजाको मुद्दा होइन, हिन्दू राष्ट्रको मुद्दा त्यस्तो विकराल स्थिति थियो, गणतन्त्रवादीहरूको धेरै ठुलो सपना बाँटेको थियो यो देशमा, यो देशलाई स्विजरल्यान्ड बनाउँछु, देशलाई चाहिँ अमेरिका बनाउँछु भन्ने सपना बाँटेको बेला उहाँले चाहिँ यो मुद्दालाई लिएर
हजुर, अनि तपाईँहरूको पार्टी राजालाई बोकेर हिँड्ने, तपाईँहरूले त राजा आउनुपर्छ देशमा भनेर भन्नुहुन्छ, अब त्यो सम्भव छ? किन आउनु पर्यो राजालाई?
एउटा कुरा के भन्छु रामजी, निरन्तरता सहितको परिवर्तन देशमा चाहिन्छ, त्यो नभई नहुने हो, त्यो चाहिन्छ। तर 62-63को परिवर्तनपछि जब राजाले आफ्नो श्रीपेच र राजदण्ड नारायणहिटीमा छोडेर जाँदाखेरि जब होइन देशमा अब ठुलो विद्रोह भयो, ठुलो आन्दोलन भयो, माओवादीले देशमा परिवर्तनको नाउँमा 17,000 मारे, काङ्ग्रेस कम्युनिस्ट होइन परिवर्तन गर्नुपर्छ भनेर राजाले तपाईँलाई हेर्नु भएको होला, त्यो आन्दोलनमा एकजनालाई मार्ने काम गर्नु भएन। सायद राजाले चाहेको भए, राजा त्यस्तै हाकमबाजी पाराको भएको भए राजाले चाहिँ तपाईँले 10-20 हजार मान्छे मारे नि केही फरक पर्दैन थियो, किनभने आर्मी उहाँसँग थियो, पुलिस प्रशासन सेना सबै थियो उहाँसँग। तर जनतालाई चाहिँ होइन यो देशमा अब राजा भयो र यो चाहिँ देशको विकास रुकेको हो, राजा भएर यो देशको प्रगति रुकेको हो भने जब आन्दोलन भयो अनि राजाले आफ्नो श्रीपेच र राजदण्ड छोडेर निर्मल निवास जानुभयो, यही नेताजीहरूले उहाँलाई पुर्याउनु भयो। तर 62-63देखि 2000 अहिले 78 सालसम्म आउँदाखेरि झन्डै झन्डै 9 वर्षको सङ्क्रमणकाल, 10 वर्षको जनयुद्ध, 19 वर्षमा यो गणतन्त्रवादी शक्तिहरूले के गरे यो देशको लागि, नेपाली जनताको लागि के गरे भन्ने कुरा त नेपाली जनताले अहिले देखिरहेको छ। हो त यो हिमाल पहाड तराई
उहाँहरू एउटा कुरा म तपाईँलाई बताइदिउँ, देशमा चुनाव भएपछि घर घर घरमा चाहिँ स्थानीय तहमा सिंहदरबार आयो भन्ने नारा थियो। अहिले स्थानीय सरकार भएका छन्, हरेक मान्छेको वडामै काम भइरहेको छ, विकासहरू त भइरहेछन् त, रोड नालाहरू बनिरहेछन्, अनि तपाईँ कसरी भन्नुहुन्छ गणतन्त्रले केही भएन भनेर?
त्यो सुन्नुहोस्, त्यो के हुन्छ भने तपाईँले एउटा यो स्थानीय निकायमा यो सिंहदरबार आएको होइन, यो सबै नेपाली जनताले अहिले बुझिसक्यो यो स्थानीय निकायमा अहिले के आएको छ, यो एउटा भ्रष्टाचारको आँखडा खडा भएको छ। र तपाईँले विकास निर्माणको काम भन्नुहुन्छ, अहिले तपाईँ हरेक स्थानीय निकायमा तपाईँहरू पनि देशको चौथो अङ्ग हो, तपाईँहरूको पनि यो जिम्मेवारी हो। अहिले गएर हेर्नुहोस् त्यो स्थानीय निकायको त्यहाँको अवस्था के छ, विकराल छ। यो सिंहदरबार आएको होइन, यो भ्रष्टाचारको केन्द्र आएको छ स्थानीय निकायमा। र यो गणतन्त्र आइसकेपछि 2062-63 पछि जब यो गणतन्त्र स्थापना भइसकेपछि ल यो गणतन्त्रवादीहरूले यो प्रथाकै हिसाबमा हेर्ने हो भने के बनाइदिएको छ ल? हुलाकी सडक यो गणतन्त्रवादीहरूले बनाइदिएको, यो
अनि हुलाकी सडक त अहिले बनेको त गणतन्त्र
बन्ने क्रममा छ होइन, बन्ने। तर त्यो त्यसको चाहिँ के भएको छ भने त्यो त सबै चाहिँ राजा हुँदाखेरिकै पालाको त्यो बाटो हो, त्यो निर्णय गरिएको, त्यहाँ चाहिँ निकालिएको बाटो। यो गणतन्त्रवादीहरूले, यो नेताहरूले के गरेको छ भने म त सोध्नु, म तपाईँलाई प्रश्न भन्छु।
स्थानीय तहमा तपाईँ हेर्नुहुन्छ यतिका काम भइरहेछ महानगरमा, गाउँपालिकामा, वडामा, तपाईँ जानुहुन्न?
म जान्छु, त्यो सब ब्रह्मलुटको खेती भइरहेछ।
कसरी?
तपाईँको त्यहाँ अब तपाईँको त्यहाँ त झन् संस्थागत हिसाबले नै भ्रष्टाचार सुरु भएको छ। यो मेयरलाई चाहिँ 10%, यो कर्मचारीलाई 10%, ठेकेदारलाई के के गरिकन यिनी 60% बजेटको हरेक स्थानीय निकायमा दुरुपयोग भएको छ। तपाईँ त्यो विगतको बजेट हेरौँ यो देशको या कुनै नगरपालिकाको या हाम्रो विगतको दिनमा गाविस हुँदाखेरिको र अहिलेको बजेट हेरौँ। अहिलेको जुन बजेटको स्थिति छ, यो देश त स्विजरल्यान्ड बनाउन कुनै ठुलो कुरा थिएन। जुन हिसाबको बजेट छ त्यो हिसाबले काम भइदियो भने त पक्कै पनि यो देश एउटा चाहिँ राम्रो गति लिन्थ्यो। र देशको आर्थिक स्थिति तपाईँले हेर्नुहुन्छ भने भएभरिको देशको युवा साथीहरूलाई चाहिँ त्यो मलेसियाको दुबई र त्यो के भन्छ मलेसिया र चाहिँ फोरेन कन्ट्री पठाइसकेका छौँ र उनीहरूले युवा साथीहरूले पठाइदिएको रेमिटान्समा यो नेताहरूको रजाइ भएको छ।
हजुर,
तपाईँ हामी जुन हिसाबले हेरिरहेको छौँ देश त्यो स्थितिमा छैन। देशको स्थिति एकदम अहिले विकराल लिएको छ होइन। जुन नेताहरूले यो सपना जुन बाँटेको थियो नि 17,000, तपाईँको एउटा मधेस आन्दोलन हुँदाखेरि हाम्रै मधेसी दाजुभाइहरू कतिले शहीद सहायता प्राप्त गर्नुभयो, तर मधेसी जनताले के पाए? यो नेताजीहरूले त मेयर जित्नुभयो होइन, मान्य बन्नुभयो।
हजुर,
जुन ओलीको सरकारमा चाहिँ हाम्रो चाहिँ मधेसी दाजुभाइहरूलाई चाहिँ सहायता प्राप्त हुँदाखेरि उहाँहरू त्यही ओलीको सरकारमा चाहिँ सामेल भएर स्वयं उपेन्द्रजीले स्वास्थ्य मन्त्री खानुभयो, प्रधान तथा स्वास्थ्य मन्त्री। तर त्यो सहायता प्राप्त गरेका मधेसी सोझा साझा जसले तपाईँको जय मधेस चिउरा मिठा बोकेर आउँथ्यो, आन्दोलन गर्थ्यो, उहाँहरूले के पाउनु?
केही पाउनु भएन भनेपछि तपाईँ
केही पाएको छैन। तपाईँको अवस्था एकदम जीर्ण छ यो देशको।
कसले तपाईँको पार्टीले भनेपछि राप्रपाले चाहिँ अवस्था जीर्ण छ, राम्रो गरिदिने हो?
एकदम जीर्ण छ। राप्रपाले देशमा आमूल परिवर्तन गर्छ। राष्ट्रियता र प्रजातन्त्र उदारवादको जुन मुद्दा बोकेर हिँडेको छ राप्रपाले नै यो देशलाई चाहिँ विगतको दिनमा हेर्नुहोस् न, राप्रपाले यो देश नचलाएको हो र? सूर्यबहादुर थापाले 5 चोटि देशको नेतृत्व गर्नुभयो, लोकेनजीहरूले देशको 3 चोटि प्रधानमन्त्रीको नेतृत्व गर्नुभयो। तर त्यो बेलाको अवस्था हेर्नुहोस् न र अहिलेको अवस्था हेर्नुहोस् न। अहिले त नेता भनेपछि नैतिकता भन्ने कुरै छैन। तर जुन राप्रपाको नेताजीहरूको देखाउनु भएको नैतिकता जुन हिसाबको उहाँहरूले गर्नुभयो,
ल ल, अहिलेका नेताहरूले के गरिरहेछन्, राप्रपाका नेताहरूले के गर्थे भनेर बताइदिनुहोस् न, फरक के छ?
यो हेर्नुहोस्, त्यो राप्रपाले के गरेको छ भने राप्रपाले यो देशको अहितमा कुनै पनि निर्णय गरेको छैन, बुझ्नु भएन? तर अहिले तपाईँ हामी सबैले देखिरहेको छौँ यो अहिलेका यो गणतन्त्रवादी शक्तिहरूले के के गरिरहेछन्।
हजुर।
19 वर्ष 20 वर्ष भइसक्यो यो देशमा गणतन्त्र स्थापना भएको, के गरेका छन्? हो, एउटा त पक्कै गरेका छन् नेताजीहरूको। के भएको छ भने अहिलेको यो गणतन्त्र, हिजो एकजनाले अर्को चप्पल साप्ती मागेर लाउँथे, अरूको जामा अरूले लाउँथे। देशकै भोपू प्रधानमन्त्री बाबुराम भट्टराईजीको अभिव्यक्ति तपाईँले भन्दैछु, तर उहाँहरूले आलिसान महल बनाउनु भयो, 1.5-2 करोडको पजेरो चढेर हिँड्नुहुन्छ।
मन्त्री बनेपछि उहाँहरूले कमाउनु भएको हो भनेर तपाईँ भन्नुहुन्छ है?
तर त्यो राप्रपा हो व्यक्तिगत हिसाबले उहाँहरू एकदम राम्रो हुनुभयो। तर यो समग्रमा भन्नु पर्दाखेरि देशको नेपाली जनताको मतलब अवस्था जुन पहिला थियो नि, अवस्था अहिले त्यही छ, बुझ्नु भएन?
यानि कि अब चाहिँ के गर्नु पर्ला देशमा? राष्ट्रिय प्रजातन्त्र पार्टीलाई एक नम्बर शक्ति बनाइदिनु पर्यो भनेर तपाईँ भन्नुहुन्छ, अनि मात्र के हुन्छ देशमा?
होइन, राष्ट्रिय प्रजातन्त्र पार्टीले नै यो देशलाई चाहिँ तपाईँले चाहिँ निकास र विकास दिने हो। राष्ट्रिय प्रजातन्त्र पार्टी देशको एक नम्बर पार्टी बन्छ। तपाईँ अब अलिक टाइम लाग्ला, साङ्गठनिक हिसाबले हामी कमजोर छौँ, त्यो कुरा म सहर्ष स्वीकार गर्छु, होइन?
धेरै धेरै कमजोर हुनुहुन्छ त तपाईँहरू। एउटा मात्र सांसद जित्नु भएको थियो त यस अघि चुनावमा, स्थानीय तहमा पनि जित्नु भएन।
हो, के छ भने त्यो हाम्रो सुन्नु, हाम्रो के छ भने हाम्रो आन्तरिकै केही सीमित नेताको घेराबन्दीमा यो राप्रपा भन्ने पार्टी थियो, पर्साकै हेर्ने हो भने। तर त्यो गुन्डागर्दी शैलीले हिँड्ने नेता अहिले चाहिँ अब कता फाले कता फाले, कता हराउनु भयो कता हराउनु भयो। अब हामी एकदम पार्टीको जुन विधान छ, पार्टीको जुन हिसाबको मतलब अब जानुपर्ने हो त्यो हिसाबले जाँदैछौँ। अब राप्रपा यो पर्सा जिल्लामा कमजोर हुने होइन। अब एकैचोटि त देशको एक नम्बर शक्ति बन्न त अब त्यो म तपाईँलाई चाहिँ झुटो यहाँ चाहिँ ढाँट्न आएको होइन, तर यो काङ्ग्रेस कम्युनिस्टको विकल्प पार्टी भनेको यो देशमा राष्ट्रिय प्रजातन्त्र पार्टी बन्छ र नेपाली जनताले बनाउँछन्, हामीले विश्वास
के छ अनि तपाईँहरू बनेपछि त राजाको पछि लाग्नुहुन्छ, तपाईँहरू हिन्दू राष्ट्रको पछि लाग्नुहुन्छ, यो सब जनतालाई चाहिएको हो त अहिले?
सुन्नु न, यो नेपालमा 81% प्रतिनिधित्व अहिले पनि हिन्दुत्वले गर्छ। विश्वमा एउटा हिन्दू राष्ट्र भएको देश, क्रिस्चियन देश कतिवटा छ, मुस्लिम कन्ट्रीहरू कतिवटा छ, तर विश्वमा चिनाउने भनेको नेपाल नै एउटा हिन्दू राष्ट्र भएको देश थियो र त्यो मुद्दा हामी बोकेर अगाडि बढेको छौँ।
हजुर।
राजा भनेको सबैको साझा हुनुहुन्छ। राजालाई हामी राजा हिमाल पहाड तराईको आस्था र भरोसाको केन्द्र। राजाले कहिले पनि यो देशको अहित गर्नु भएन। तर तपाईँको यो अहिलेको जुन सम्माननीय राष्ट्रपतिजी हुनुहुन्छ, उहाँ एउटा पार्टीको पर्नुभयो, तर राजा पार्टी, राजा काङ्ग्रेसको लागि पनि उत्तिकै प्यारो, कम्युनिस्टको लागि पनि उत्तिकै प्यारो, राप्रपाको लागि पनि उत्तिकै प्यारो, नेपाली जनताको लागि पनि उत्तिकै प्यारो।
त्यसो भए पटक पटक धेरै नेताहरूले भन्छन् त राजनीति गर्नुहोस्, पार्टी खोलेर आउनुहोस्, त्यस्तो किन गर्न सक्नुहुन्न त पूर्व राजा?
सुन्नुहोस्, राजाले राजनीति गर्न थालिसकेपछि त्यही अहिलेको सम्माननीय राष्ट्रपति विद्यादेवी भण्डारी दुई दुईचोटि संसद विघटन गर्नुभयो नि ओलीको लागि, त्यही हुन्छ के? राजा राजनीति गर्ने होइन, राजा भनेको साझा, सबैको साझा संस्था हो, सबैको आस्थाको केन्द्र हो। तपाईँले भनिसके हिमाल पहाड तराईलाई एउटै सूत्रमा बाँधेर राख्ने त्यो संस्था। हामी फेरि अब त्यो चाहिँ तपाईँको राजाको शासन चलोस्, कानुनभन्दा माथिको राजा राप्रपाले मागेको होइन, कानुनको परिधिभित्र संविधानभित्र एउटा संस्थाको रूपमा हामी राजा ज्ञानेन्द्र राजा मागे होइन, हामी राज संस्था मागेको हो। त्यो संस्थालाई एउटा जीवित राख्ने र त्यसपछि फेरि जाने हामी आन्तरिक प्रतिस्पर्धामा। अब काङ्ग्रेसले राम्रो काम गर्यो भने देशको लागि काङ्ग्रेसै अगाडि, माओवादीले राम्रो काम गर्यो भने माओवादी अगाडि, राप्रपाले राम्रो काम गर्यो भने राप्रपै अगाडि।
अहिले त गरिरहेछन् त, राम्रो काम गरिरहेछन् त, तपाईँलाई नराम्रो काम कता लाग्यो त?
अब राजाले आएर कसैले टिका लगाएर
राम्रै गरिरहेछन् त।
के राम्रो गरिरहेछ? तपाईँ हामी हेरिरहेको छैनौँ, नेपाली जनताले हेरिरहेको छैन के राम्रो गरिरहेछन् कसले?
यो गणतन्त्र, यो देशमा गणतन्त्र हेर्नुहोस्, अहिले जुन यो एमसिसीको हाल्लाहरू तपाईँ हेरिराख्नु भएको छ नि, त्यो सांसद भवनमा अहिले त्यो एमसिसी टेबल गर्ने कुरा छ। र यो गणतन्त्रवादीको हिम्मत छ भने देशमा एमसिसी लगाएर देखाइदियोस्, त्यही दिन गणतन्त्र सकिन्छ।
भोलि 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 टेबल हुँदैछ त, भोलि टेबल हुँदैछ त, तपाईँको पार्टी के भन्छ?
हेर्नुहोस्, सुन्नुहोस्, हाम्रो पार्टी निरन्तर प्रदर्शनमा छ, यो एमसिसीको निरन्तर विरोधमा छ। हिजै हाम्रो कार्यक्रम त्यहाँ काठमाडौँको बबर महलमा थियो। हामी देशव्यापी अहिले शक्ति सञ्चयमा लागेका छौँ। यो एउटा राप्रपा होइन, सिङ्गै नेपाली बाटोमा ओर्लेर यो देशको गणतन्त्रलाई तपाईँको त्यो के भन्छ नि, त्यो मलामी लिएर गएर चाहिँ तपाईँको उ गर्छ, अन्तुष्टि गर्छ। यो गणतन्त्रकै त्यो त्यही दिन सर्वनाश हुन्छ।
गणतन्त्र तपाईँहरूलाई चाहिँदैन, सङ्घीयता चाहिँदैन, सङ्घीयता चाहिँदैन।
गणतन्त्र किन चाहियो? सुन्नु, यो गणीयता हो, यो संहिता किन चाहियो? संहिताले तपाईँले हेर्नु भएन देशको स्थिति के छ? यो हामी त्यो चाइना र त्यो इन्डियाको नकल गर्छौँ, आर्थिक हिसाबले त्यति हामी सबल छौँ, हाम्रो भौगोलिक त्यो क्षेत्रफल त्यति बलियो छौँ हामी हाम्रो पपुलेसन हेर्नुहोस् न कति छ।
धेरै छौँ त।
र त्यो चाहिँ छिमेकी मुल्क
कम भएपछि त झन् राम्रो।
होइन, कम भएर तपाईँलाई एउटा के भन्दाखेरि संहिता भएर यो नेताको भरौटे कार्यकर्ता, बुझ्नु भएन, नेताहरूको इर्दगिर्दमा बसेको यो गुन्डा पाल्ने काम भयो होइन, एकदम खर्चिलो भयो, देशले त्यो आर्थिक हिसाबले त्यो छेक्न सक्ने अवस्था छैन, बुझ्नु भएन। यो देशमा संहिताको ल संहिता जुन एउटा हामी पनि के खोजेको छौँ भने विकास केन्द्रित राजनीति, केन्द्रीकरण हामी खोजेको, हामी यो देशमा संहिता खोजेको होइन। अब तपाईँको प्रदेशमा मन्त्री पाल्नै पर्यो, प्रदेश सांसद पाल्नै पर्यो होइन, हरेक प्रदेशमा गाउँपालिकामा हामी मेयर पालिदिरहेछौँ, वडा अध्यक्ष पालिदिरहेछौँ, प्रतिनिधि सभा यो देशमा यो के हो? यो के हो?
नपालेर काम कसले गरिदिने त? मेयरले, वडा अध्यक्षले नभएपछि त कसरी काम हुन्छ? फेरि त्यही 20 वर्ष जनप्रतिनिधिविहीन बनाएर राख्न चाहनुहुन्छ तपाईँहरू?
होइन, जनप्रतिनिधि सुन न, पहिला जनप्रतिनिधि थियो, गाविस हुँदाखेरि ठिक थिएन, ल ठिक छ, गाउँपालिका मतलब आज भएको छ, हिजो गाविसको मुखियाजीहरू हुँदाखेरि ठिक थिएन। यो प्रदेश नभएर देश चल्या होइन, देश राम्रोसँग चलेको थिएन।
चलेको थियो।
यो के भयो भने यो नेता पाल्ने मात्र काम गरेको, यो देशले यस्तो खर्चिलो र भड्किलो संहिता यो नेपाली जनतालाई चाहिएको छैन। त्यो जनता अहिले बुझ्दैछ। यो नेपाली जनताले यो जति यिनीहरूको नौटङ्की र यो गुन्डागर्दी चलिरहेछ नि, त्यो सब जनताले टुलु टुलु बसेर हेरिरहेछ। र एक दिन यो गणतन्त्रलाई उठाएर त्यहाँ गएर चाहिँ तपाईँको कुन दिन यो पशुपतिमा त्यो अन्त्येष्टि गर्नुपर्छ ठेगान छैन, हेर्दै जानुहोस् तपाईँ।
भनेपछि यो गणतन्त्र तपाईँहरूलाई चाहिएको होइन, सङ्घीयता चाहिएको होइन, तपाईँहरूलाई चाहिएको राजा हो।
राजा चाहिन्छ यो देशमा, हिन्दू राष्ट्र चाहिन्छ, अनि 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 विकास गरौँ न, अनि त्यो भ्रष्टाचार तयार छैन, नेपाली जनताले भ्रष्टाचार तयार छ यो देशमा। हेर्नु न यो सङ्घीयतामा कति ठुलो यो विकराल अहिले भ्रष्टाचार त एकदम संस्थागत रूपमा तपाईँले मैले अघि पनि भनेको थिएँ, ठिक छ, यो फलानाज्यूको यति पर्सेन्ट, फलानाज्यूको यति पर्सेन्ट, फलानाज्यूको यति पर्सेन्ट। तपाईँलाई म भन्छु, यो जति नेताज्यूहरू छ, यो एमसिसी किन चाहियो? एनसेलको कर उठाउँ, नेताहरूको सम्पत्ति छानबिन गरेर एउटा शाखाको नाम निकालेर आइसक्नुभएका भर्खर भर्खरका हाम्रा युवा साथीहरूको अहिले सम्पत्ति छानबिन गरौँ त। एउटा गाउँपालिका प्रमुखज्यूहरूको अहिले तपाईँको प्रत्येक वर्षमा बुझ्नुभयो न, एक किता दुई किता बिरलमा जग्गा जमिन लिनुहुन्छ, कहाँबाट आयो त्यति पैसा?
तपाईँको पार्टीले किन त उजुरी गर्दैन त? छानबिनको लागि सम्बन्धित निकायमा उजुरी किन तपाईँहरू गर्नुहुन्न?
हामी सुन्नुहोस्, हामी अब सुन्नुहोस्, अब सुन्नुहोस्, अब हामी अब
तपाईँहरू त पार्टीको हुनुहुन्छ, तपाईँहरूको कामै त्यही हो, किन गर्नुहुन्न तपाईँहरू? जनता त यहाँ धेरै पढे लेखेका छैनन्, त्यो विषयमा जानकार नभएका होलान्। तपाईँहरू जस्तो पार्टीका मान्छेले, बुझ्ने मान्छेले त त्यसको लागि त उजुरी गर्नु पऱ्यो नि। आजै पूर्व प्रधानमन्त्री ओली विरुद्ध एकीकृतका अनेरा सोबिबले भ्रष्टाचार सम्बन्धी मुद्दा दायर, मुद्दा भनौँ उजुरी दर्ता गराएको छ।
त्यो स्वागत योग्य कुरा हो, त्यो स्वागत योग्य कुरा हो। उहाँहरूलाई म धेरै धेरै धन्यवाद दिन्छु।
अनि तपाईँहरू यसको
मैले पनि भर्खरै अनलाइन न्युजमा देखाएको थिएँ होइन। अब राप्रपा यतिका दिन शक्ति सञ्चयमा लागेको थियो, अब शक्ति सञ्चय गर्दै र यो भ्रष्टाचारीहरूलाई पनि अब हामी ठेगान लाउँछौँ, त्यो पनि समय आउँदैछ। अब हामी यो भ्रष्टाचारीहरूलाई अब ठेगान लाउनुपर्छ यो देशमा। यदि यो भ्रष्टाचारीहरूलाई समयमा ठेगान लाउन सकेन भने यो देशै रहँदैन।
के गर्नुहुन्छ तपाईँहरू भ्रष्टाचारीलाई ठेगान लगाउनुको लागि के गर्नुहुन्छ भन्नु?
हामी अब त्यो पार्टीले त्यो हिसाबले बनाउला नि त, निर्णय गर्ला नि त, अब कुन हिसाबले गयो भने यो भ्रष्टाचारीहरूको ठेगान लाउँछ, त्यो पार्टीले आफै नीति निर्माण बनाउँछ अनि त्यो हिसाबले हामी जाने हो। अब कसरी उपयुक्त हुन्छ कार्यकर्तासँग सल्लाह गर्ने, नेपाली जनतासँग सल्लाह गरेर अब जानुपर्छ।
अब एमसिसी भोलि टेबल हुँदैछ, पारित भएपछि कस्तो हुन्छ, कस्तो लाग्छ तपाईँहरूलाई? एमसिसी लागू हुनुपर्छ, भोलि टेबल हुँदैछ, काङ्ग्रेसले गर्दैछ भोलि संसदमा टेबल।
यो एमसिसी देशको लागि ठुलो घातक हो रामजी, हेर्नुहोस् होइन।
र यो धेरै गिजाइसकेको कुरा हो। तर यो नेताजीहरूलाई चाहिँ आफ्नो पेट भर्ने काम मात्र, गणतन्त्रमा यही कामहरू भइरहेछ होइन। अब सब नेपाली जनताले राम्रोसँग बुझिराख्नु भएको छ। त्यो हामीलाई त्यो जबरजस्ती अनुदान किन लिनु पर्यो? यो एनसेलको खरबौँ खरब राजस्व बाँकी छ, तपाईँको व्हाइट बडी काण्डको त्यो कति करोड त्यहाँ त्यसमा चाहिँ ऊ छ। यो दुई चारजना नेतालाई चाहिँ तपाईँको सम्पत्ति छानबिन गर्यो भने एमसिसीको 4 गुणा पैसा त नेपालैमा छ नि। त्यो एमसिसीको पैसा हामीले त चाहिएकै छैन। जे पाए त्यही निर्णय गरेको छ, जे पाए त्यही सम्झौता गरेको छ। त्यो जनताको, अब जनताको हितमा त केही गर्नु पऱ्यो कि परेन? जनताको हित विपरीत जाने।
तर ठुला दलहरू त एमसिसीको पक्षमै छन्, सिङ्गो सबभन्दा अब नेपाली काङ्ग्रेस पक्षमै छ, एमाले पनि अहिले केही बोलिरहेको छैन, भित्रभित्रै भोलि पक्षमा जाला कि माओवादी पनि एकीकृत पनि आज कुराकानी हुँदैछ।
हजुर, यो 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 सुन्नु न, यो यो
अब लागू भएपछि त राम्रै हुन्छ भनेर लाग्छ, हो कि होइन?
रामजी, यो ठुला दल अब त्यही नेपाली जनताले बनाउने हो होइन, र साना दल पनि नेपाली जनताले बनाउने हो होइन। र एउटा हामी कुरा के बुझ्यौँ भने जब यो गणतन्त्र स्थापना भइसकेपछि माओवादी नै देशको 1 नम्बर पार्टी थियो, काङ्ग्रेस 2 नम्बर थियो होइन। तर समय आयो कि माओवादी अहिले 3 नम्बरमा जानु पर्यो होइन। देशको तेस्रो चौथो शक्तिको रूपमा अहिले माओवादी आइसकेको छ। यो ठुला दल साना दल बनाउने भनेको नेपाली जनताहरू हो। नेपाली जनता सबै हेरिराख्नु भएको छ, सबै हेरिरहेछन् यो नेताजीहरूको कुन छ। यही अब जनताले नै ठेगान। तपाईँले गुठी विधेयकको पनि सम्झना होला, यो देशमा ओलीजीले जब गुठी विधेयक लिएर आउनुभयो त्यो आन्दोलन समितिको म सदस्य थिएँ। गणपति लाल श्रेष्ठ त्यो बेला गुठी विधेयकको अध्यक्ष हुनुहुन्थ्यो। हामी 10-20 जनाले त्यो आन्दोलन सुरु गरेको काठमाडौँमा। भोलिपल्ट त माइती घरमा मण्डेलामा एउटा खुट्टा टेक्ने ठाउँ थिएन।
अब भोलि
त्यही हाल हुन्छ यो देशमा यदि एमसिसी लागू भयो भने यो काठमाडौँमा नि त्यो नेताजीहरूलाई बस्ने ठाउँ पाउँदैन। तपाईँले लेखेर राख्नु,
प्रहरी प्रशासन छँदैछ त, पानीको त्यत्रो फोहरा छ तितर बितर पार्नको लागि।
त्यो पानीको फोहोरा र प्रहरी प्रशासनले केही पनि गर्न सक्दैन। कतिजनालाई मार्छ प्रहरीले, कतिजनालाई कति दिनसम्म यो चल्छ?
अनि कसैले सहयोग गरिदिएपछि त्यो सहयोग नलिने त हामीले, नेपालले नलिने।
त्यो कस्तो खाले सुन्नु न, त्यो कस्तो हो जे सम्पूर्ण नेपाली जनताले त चाहिँ तथा नाम चाहिँ यो नगरौँ नलिउँ होइन भनेका छन् होइन। हाम्रै देशमा चाहिँ थुप्रै पैसा छ, बरु यो गरौँ। अनि त्यो कस्तो सहयोग हो कि सबलाई लिनै पर्ने हो? त्यो त सहयोग कस्तो सहयोग रहेछ हो कि होइन? र त्यो कस्तो सहयोग हो यो सम्झौता गरेर देशसँग सम्झौता गरेर सहयोग त दिने भए त किन सम्झौता गर्नु पर्यो? यस्तै अमेरिकाले सहयोग दिए भइहाल्यो नि।
भनेपछि तपाईँको
त्यो सम्झौता किन गर्नु पर्यो? त्यो सांसदको टेबलमा त्यो किन लिएर आउनु पर्यो? सांसद भवनबाट त्यो सम्झौता किन चाहिँ के भन्छ भने किन पास गर्नु पर्यो? हो कि होइन?
एउटा कुरा म तपाईँलाई सोध्न चाहन्छु, हामी लगभग लगभग 5 मिनट समय छ। पर्सा जिल्लामा सङ्गठन निकै कमजोर छ, वीरगञ्ज महानगरमा पनि निकै कमजोर छ।
हजुर हजुर हजुर।
चुनाव लड्नुहुन्छ तपाईँहरू? यो स्थानीय तहको चुनावमा सहभागी हुनुहुन्छ?
चुनाव पार्टी हामी हरेक चुनावमा भाग लिन्छौँ, हरेक चुनाव हामी अब लड्नेछौँ। र पार्टी अब तपाईँको राष्ट्रिय प्रजातन्त्र पार्टी तपाईँले म पहिला पनि स्वीकार गरिसकेँ, साङ्गठनिक हिसाबले हामी कमजोर छौँ। तर अबको राजनीति हाम्रो सङ्गठन केन्द्रित नै हुन्छ होइन। अब पार्टी एकदम अब बलियो हुने छाटखाटमा हिँडिसक्यो।
अब त 1-1.5 महिना चुनावको मात्र 1.5 महिना बाँकी छ, अब कहिले तयारी गर्नुहुन्छ? पर्सा जिल्लामा 14 स्थानीय तह छ।
हाम्रो तयारी सुरु छ। हाम्रो तयारी हरेक गाउँपालिकामा हाम्रो गाउँ कमिटी गठन छ, हरेक वार्डमा हाम्रो वडा अध्यक्षज्यूहरू हुनुहुन्छ। हामी त्यो सक्रिय मात्र गर्न सकेको छैन। अब सक्रिय रूपमा हेर्नुहोस्, यो पार्टी के रहेछ भने हिजो विगतको दिनमा पनि राप्रपा यो जिल्लामा बलियो नभएको पार्टी होइन। आज माननीय विमलजी माननीय हुनुभएको छ, माननीय प्रदीपजी, उहाँहरूको पनि ब्याकग्राउन्ड हेर्नुहोस्, उहाँ पनि राप्रपै पार्टीबाट अब हावा चल्यो, उहाँहरू मधेसवादी दलमा गएर माननीय सांसद बन्नुभयो, त्यो ठिक छ होइन। त्यो राप्रपा यो जिल्लामा कमजोर पार्टी होइन, हामीले गर्न नसकेको हो, यो हाम्रो दोष हो, यो म स्वीकार गर्छु होइन, यहाँको नेतृत्वको दोष हो।
त अनि तपाईँहरूको आन्तरिक कमजोरीले गर्दाखेरि अरूलाई दोष दिनु, अब जस्तो कि आन्तरिक तपाईँहरू आफै आफैमा लड्नुहुन्छ घरिघरि, अनि किन यस्तो हुन्छ?
हजुर,
अनि कसरी चल्छ त पार्टी तपाईँहरूको, कसरी जित्नुहुन्छ?
अब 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 हामी अब यो महाधिवेशन भइसकेपछि अब एउटा चाहिँ राप्रपाको ठोस नेतृत्व आइसक्यो होइन। अब त्रेय अध्यक्षज्यूहरू हुनु भएन, अब ऊ अध्यक्षजीले उहाँलाई चाहिँ प्रमोट गरिदिनु, ऊ अध्यक्षजीलाई उहाँलाई संरक्षण गरिदिनु, त्यो दिन अब खतम भयो।
एउटा त त्यो भयो, एकजना अध्यक्ष हुनुभयो तपाईँको पर्सा जिल्लाको।
र एउटा के छ भने र एउटा के छ भने हाम्रो राष्ट्रिय प्रजातन्त्र पार्टीको जुन अहिलेको नेतृत्व आएको छ नि, यो हाम्रो माननीय राजेन्द्र लिङ्गदेनज्यू अहिले जुन अध्यक्ष बन्नु भएको छ, उहाँ देशको एकल नेता हो जुन सांसद भवनमा शपथ खाँदाखेरि उहाँले खानुभएको थियो, भ्रष्टाचार गरेर खानु भनेको आमाको रगत खानु, एउटा एकल सांसदको त्यस्तो नेतृत्व अहिले आएको छ।
हजुर।
र त्यो नेतृत्वले नै यो देशमा आमूल परिवर्तन गर्नेछ भन्ने कुरा र अब सबै कार्यकर्ताको एउटा मनोबल पनि उच्च भएर गएको छ। र अब चाहिँ राष्ट्रिय प्रजातन्त्र पार्टी देशको वैकल्पिक शक्तिको रूपमा चाहिँ स्थापित हुन्छ।
पर्सा जिल्लाको कुराकानी गरौँ। वीरगञ्ज महानगरमा उम्मेदवार खडा गर्नुहुन्छ तपाईँहरू?
हाम्रो मेयर लड्नुहुन्छ, उहाँ अध्यक्षहरू लड्नुहुन्छ, किन हामी किन खडा गर्दैनौँ?
वडा अध्यक्षदेखि लिएर गाउँपालिका अध्यक्ष, नगरपालिका अध्यक्ष सबैमा।
अब हरेक ठाउँमा हरेक वार्डमा हाम्रो उम्मेदवारहरू जानुहुन्छ भोट माग्न। र हामीले जनताले रुचाउने पनि छ, हामीले जनताले रुचाउने पनि छ कि हामी भ्रष्टाचार विरोध एउटा चाहिँ पार्टी आफ्नो त ऊ हो, तर एउटा हामी भ्रष्टाचार विरोधी अभियन्ता पनि हो देशको हो।
भनेपछि पर्सा जिल्लामा त देखिएन त, तपाईँहरू केही गर्नु भएन पर्सा जिल्लामा?
हामीले नेपाली मैले तपाईँलाई अघि नै भनिसकेँ,
यतिका भ्रष्टाचार तपाईँ आफै भन्नुहुन्छ कि यतिका भ्रष्टाचार हुन्छ, अधिकृतको सम्पत्ति यति हुन्छ, गाउँपालिकाको सम्पत्ति, अध्यक्षको,
छानबिन गरौँ न अहिले ल 2-4 वर्षदेखि नयाँ हाम्रै साथीहरू अध्यक्ष अधिकृतहरू धेरै हुनुभएको छ, उहाँहरूको सम्पत्ति छानबिन गरौँ न, किन हुँदैन?
अनि उजुरी गर्नु पर्यो नि त त्यसको लागि। यस्तै छानबिन त हुँदैन त, तपाईँहरू गर्नु न।
उजुरी त्यसको पनि सुन्नु न, त्यसको पनि सही समय आइरहेको छ कि त्यो पनि गरौँला, त्यो नेताहरूमाथि पनि उजुरी गर्नु पऱ्यो भने गरौँला।
उजुरी नै गर्नुहुन्न भने कसले छानबिन गरिदिने?
त्यो हामी छोडे थोरै हो, यो भ्रष्टाचारीहरूलाई ठेकान नलगाइकन यो देशै रहनेवाला छैन।
भनेपछि तपाईँहरू
यस्तो स्थिति भइसकेको छ यो देशको।
हजुर, अन्त्यमा के भन्न चाहनुहुन्छ आफ्ना पार्टीका नेतालाई, कार्यकर्तालाई, आम जनतालाई रेडियोबाट के भन्न चाहनुहुन्छ?
सम्पूर्ण आम नेपाली जनतालाई म यही आह्वान गर्न के चाहन्छु भने अब हामी 10 वर्षको सङ्क्रमणकाल र यो जनयुद्ध हामी लगभग लगभग 19 वर्ष यो देशलाई हेरिसक्यौँ। गणतन्त्रले कुन हिसाबले चलाएको छ, नेताजीहरूको स्थिति परिस्थिति हरेक गाउँमा हरेक ठाउँमा सबैले नेपाली जनताले देखिरहेका छन्। र राष्ट्रिय प्रजातन्त्र पार्टीको विगतको गतिविधि र अहिलेको गतिविधि पनि नेपाली जनताले या कार्यकर्ता साथीहरूले हाम्रो हेरिराख्नु भएको छ। र अब चाहिँ आउने चुनावमा उहाँहरूले हामीलाई साथ दिनुहुन्छ भने त्यो विश्वास पनि छ र त्यो म नेपाली जनतालाई आग्रह पनि त्यही गर्न चाहन्छु।
हस्, धेरै धेरै धन्यवाद नगिना यादवजी, पूर्व केन्द्रीय सदस्य हुनुहुन्छ, समय दिनुभयो र राप्रपाको एजेन्डा र आगामी रणनीतिका बारेमा, चुनावको बारेमा, गणतन्त्र सङ्घीयताको बारेमा पनि कुराकानी गर्नुभयो। यसको लागि रेडियो सानवीको तर्फबाट, मेरो तर्फबाट धेरै धेरै धन्यवाद छ।
हजुरलाई पनि धेरै धेरै धन्यवाद, कम्तीमा मलाई बोलाएर यस्तो उमा चाहिँ बोल्ने समय दिनुभयो, तपाईँलाई पनि धेरै धेरै धन्यवाद है।
उहाँ हुनुहुन्थ्यो नगिना यादव, पूर्व केन्द्रीय सदस्य राप्रपा पार्टीका। आज हामी उहाँसँग कुराकानी गऱ्यौँ राप्रपा पार्टीको बारेमा, आगामी चुनाव, एमसिसीको बारेमा, भ्रष्टाचारको बारेमा पनि कुराकानी गऱ्यौँ। आजको लागि निर्धारित समय सकिएको छ। भोलि फेरि पनि अर्को विषयवस्तु अर्को अतिथिको साथमा आउने बाचाका साथ तपाईँ कार्यक्रम सुनेर साथ दिनुभयो, तपाईँलाई धन्यवाद। टेक्निकली सपोर्टका लागि अनर्जितलाई धन्यवाद दिँदै राम मण्डललाई बिदा दिनुहोस्। नमस्कार।
गाउँ सहर।